Hello and good morning. Good morning time भएको छ, त्यही भएर मर्निङ वाक हिँड्दैछौँ हामी चाहिँ। ल त्यो डाँडातिर जानु लाग्यो। पार्क रहेछ यहाँ चाहिँ, सानसानो पार्क रहेछ। सोल्टी चाहिँ पुरै जोसमा हिँड्नुपर्छ अगाडि अगाडि। के यस्तो घारी जस्तो देखिन्छ अरे। नयाँ ठाउँमा हिँडिएछ, कहाँ हो थाहा छैन, कुन ठाउँ हो। डाँडातिर आइएको छौँ, नजिक नजिकको सानो सानो डाँडातिर। ए स्कुलको बजार एरिया यस्तो छ बाटो। अब यहाँ बाटो क्रस गरेर माथि डाँडातिर पुग्ने। अहिले सुनसान एरिया रहेछ यो एरिया चाहिँ, कुन ठाउँ हो थाहा छैन एक्ज्याक्टली। सिटी सोल्टी नै डाँडा काटेर गइसक्यो सोल्टी चाहिँ। वाकिङ गर्ने बस्ने भइरहेछ। नेपालमा काम गरिँदैन अरे, यहाँ विदेशमा आएपछि चाहिँ काम गर्छु भने पनि काम गर्न पाइएछ। नेपालमै 8-10 घन्टा 12 घन्टा काम गर्ने भए कहाँ त कहाँ पुग्छ देश। विदेश छिरेपछि थाहा हुँदो रहेछ बल्ल काम के हो भन्ने कुरा। यस्तो मजाको पार्क रहेछ यहाँ चाहिँ। माथि माथि डाँडा डाँडा ठाउँ रहेछ, मजाको वाकिङ गर्नलाई सही रहेछ यो ठाउँ चाहिँ। हाइकिङ गर्ने वाकिङ गर्ने ठाउँ चाहिँ राम्रो रहेछ। सबै पार्कै पार्क, राम्रो ठाउँ रहेछ। सिटी एरियादेखि अलिकति माथि के हो कुनै जमिन जमाई ठाउँमा बलाउटी टाइपको बालुवा प्लस माटो मिसिएको जमिन। हँ, यस्तो चाहिँ राम्रो ठाउँ रहेछ। यता स्टेडियमै रहेछ, फुटबल स्टेडियम।
क्रिकेट ग्राउन्ड रहेछ
क्रिकेट हो, एथलेटिक पनि त्यस्तो छ।
होइन, क्रिकेट नै होइन, के हो त्यो?
जाउँ, यस्तो मजाको रहेछ ठाउँ त। माथि माथि ठुल्ठुलो ग्राउन्डहरू रहेछ यहाँ तल्लोपट्टि, मजा मजाको ग्राउन्डहरू रहेछ यहाँ चाहिँ। यो डाँडामा चाहिँ यस्तो मजाको ग्राउन्ड रहेछ यहाँ चाहिँ। हो, रवि बल खेल्ने ठाउँ। यस्तो जङ्गलभित्र चाहिँ दामी रहेछ त है।
ठुलै हो नि त, फुटबल कति हुने ग्राउन्ड त होइन।
ठुलो त अन्त नि के यस्तो कुरा गर्ने होला।
मान्छे त धेरै खेल्छ त फेरि त होइन।
म्याच हुने बेला हेर्नु पाए हुन्थ्यो अरे, अब कति बेला हुन्छ नि। यस्तो पहाडमा अझै यो त पहाड जस्तो काटेर बनाएको जस्तो छ नि त्यो खल्टालाई के।
पुरै रक रहेछ यो ठाउँ।
रवि बल खेल्ने ठाउँ यस्तो छ। स्थानीयको चर्चको यतापट्टि पर्ने रहेछ होइन, यता साइडमा पर्ने रहेछ। घुम्दै घुम्दै यहाँ पो आइपुग्यो।
हेर्ने मान्छे धेरै नै मान्छे।
त्यो ठाउँ रहेछ मजाको मर्निङ वाक गर्ने ठाउँ चाहिँ सही रहेछ। मर्निङ वाक प्लस हाइकिङ गर्ने होइन यता, हाइकिङको लागि पनि ठिक छ नि। माथिसम्म जाने के, पर परसम्म डाँडासम्म। के हो यो फेरि यस्तो ठुलो यो टावर चाहिँ के को टावर थाहा भएन।
गेम ग्राउन्ड छ कि
ल काना काना आइयो होइन हामी यस्तो मजाको ठाउँतिर पो आइयो त झन्। यो बयस हो कि के हो यो? बयस त होइन रहेछ। वा यहाँ र देखिने छ त है।
रहेछ नि त।
यहाँ त स्पोर्टको हब एरिया रहेछ कि के हो?
घोडा कहाँ आउँछ नि पुरै घोडा हेर्न यहाँ देखिन घोडा
खै ए घोडाहरू चाहिँ त्यो
कहाँ रहेछ घोडा चलाउने यहाँ?
घोडा पाल्ने ठाउँ रहेछ नि,
घोडा यो रेसको लागि होला नि।
ट्रेनिङ गर्ने ठाउँ होला
कहाँ हो यो घोडा रेस हुन्छ नि यस्तो के पुरै पैसा लाग्छ नि यस्तो स्टेडियम भएर कहाँ रहेछ? यतातिरै होला मैले बिरामी मान्छे लाउँछ बिट लाउँछ यो घोडा यति
त्यो मन्दिर। यो त ऊ त त्यहाँ देखिन्छ त फेरि है स्पेनियाको
यहीँ देखिन्छ के हो र? हामी पछाडि भएकोमा आएछ नि त, अगाडि भएको भने
गोल्नु रहेछ त ऊ पटुमा रहेछ।
खै साब्याङ उहाँ छ, हामी यहाँ झ्याप पुग्नुपर्छ
यहाँ
खै साब्याङ
तिमी त अब माथि डाँडामा त्यो डाँडा पनि पुग्यो। डाँडा डाँडा ठाउँमा घुम्ने काम भइरहेको छ अहिले।
बस्ने नयाँ नयाँ ठाउँ पुगिहाल्छ नि त।
यहाँ माथितिर घुम्न आइयो। घुम्न आउँदाखेरि मल्टिपल कभल हलतिर आइपुगेको छ। पुरै स्पोर्ट हब्स रहेछ यतातिर चाहिँ।
हो त्यो के पुल हो नि, पुलमा मजा आउँदैन हामी उहिले पुलमा
ठाउँको नाम चाहिँ थाहा भएन कि, एकपल्ट लोकेसन चेक गर्नु सोल्टी। हिँड्दै हिँड्दै यहाँ आइपुग्यो।
यही नाम लेखेको छ, यही लेख्दैन यहाँ के लेखेको छ?
ए यहाँ झापरा नै पाइने छ यहाँ।
त्यसले नाम जान्छ त्यो
झापरा झापरा के झापरा झापरा। काम गर्दा आउँदै यहाँ बच्चाहरू पनि होलिडे मनाउन आएका छन्, स्कुलको विद्यार्थीहरू पनि यहाँ थुप्रो आउँदैछन्। हामी नि हिँड्दैसित जाने अब डुल्दै। हिँड्दा टिलिक्कै टल्केको छ घामले, घाम गजबले रहेको छ यहाँ। आज त 2-3 दिन भयो।
हाम्रो अलिक आयो भने
कार्ड देखायो भने कार्ड छैन करे, अब भागेबाट फर्किने होला र प्रायः भित्र जलाउने हामी चाहिँ भागेबाट फर्केर आउने होला नि। यस्तो खेल्दैछ नि। ल सिङ्गो सिङ्गो गयो ल, त्यसै त सिङ्गल सिङ्गल हान ल सोल्टी। यहाँ पार्कतिर आइयो हामी चाहिँ, यस्तो ठाउँ रहेछ। आउनु त आइयो, हम त हराइन्न होला, देश दिनभरिमा पनि घर फर्किन्छ होला। यो पछाडिपट्टि त्यो देखेको चाहिँ स्पेनियाको चर्च हो कि के हो, चर्च भन्थ्यो कि हो, चर्च जस्तो मन्दिर स्पेनियाको थियो। जराबाट हेरेको थियो, अहिले चाहिँ त्यसको लेभलमा आइछ हाइटमा माथि। यहाँभित्र पार्कहरू रहेछ यस्तो मजाको। यता यता हिँड्नु सर, उता उता होइन,
हिँड्नु पर्छ कि प्रेसर भयो भने त प्रेसर छ भने
चप्पल खोलेर हिँड्नु त। यस्तो जरा देखियो, कस्तो बनाउँछ हिँड्नु त्यहाँ। म्युजियम एरियातिर आइएछ। हेरौँ अब के कसो छ, एकछिन घुमघाम गरौँ न त यतातिर बजारतिर। ल घुम्दै घुम्दै एरियामा चाहिँ बल्ल बल्ल यहाँ नाम पत्ता लगाउँदा चाहिँ हामी चाहिँ यो बार्सिलोनाको ओलम्पिक हुने ठाउँतिर आइएछ। यो चाहिँ सबै कबड हलहरू चाहिँ उतातिर कबड हल छ। हिँड्दै हिँड्दै मर्निङ वाक गर्दा गर्दै यता ओलम्पिक हुने ठाउँतिर बार्सिलोनाको आइएछ। अनि एउटा म्युजियम पनि छ भनेर देखाएको छ, तर इन्ट्री हुन पाइन्छ कि पाइँदैन थाहा छैन। तर यस्तो जाउँ गरे कहाँसम्म पुगिन्छ, कहाँसम्म हेर्न सकिन्छ होइन। यस्तो राम्रो मौसम पनि राम्रो छ आज। अलिकति हाइटमा भएर चाहिँ मजाले घाम लाग्दो रहेछ यहाँ चाहिँ। थुप्रै स्टुडेन्टहरू पनि आएछन् यहाँ। मजाको पार्क रहेछ। ल हेर्दै जाउँ है त, यहाँसम्म जान सकिन्छ।
रेस्टुरेन्ट बनाउने
स्टेडियम चाहिँ यो रहेछ।
फुटबल के कहाँ रहेको यो?
ल फाइनली हामी चाहिँ यहाँ फुटबल ग्राउन्डमा गयो। बार्सिलोनाको ओलम्पिक स्टेडियम रहेछ यहाँ चाहिँ। यस्तो छ भित्रको यो चाहिँ राम्रोसँग देखेको छैन होला, घामले टल्केर पुरै ओलम्पिकको ग्राउन्ड है। ल म तपाईँहरूलाई देखाउँछु है त उता स्टेडियम, ओलम्पिक स्टेडियम रहेछ यहाँ चाहिँ। आज चाहिँ फेरि भएर खेल नभएर छिर्नु पाइन्छ। ए कति हजारौँ मान्छे आउने यहाँ। थुप्रो स्टेडियम है, स्टेडियम ल ओलम्पिक हुने स्टेडियम चाहिँ यस्तो छ यहाँभित्र, यस्तो हुँदो रहेछ। बार्सिलोनाको पहिलो युरोपियन भेन्यू गेम भएको ठाउँ रहेछ, मजाले यहाँबाट देख्ने स्टेडियम रहेछ। यस्तो मजाको ठाउँ छ यहाँ। तलदेखि आएको यहाँभित्र चाहिँ स्टेडियम जस हेर्न पाइयो। उता के रहेछ सोल्टी, उता हेऱ्यो? वेदर एकदम राम्रो छ। जाम कहाँसम्म पुगिने रहेछ, हिँड्दै जाऊँ। माथितिर जङ्गल रहेछ दामी त्यो ठाउँ रहेछ। ओलम्पिक भएको ठाउँ रहेछ यो चाहिँ, ओलम्पिक।
गाडी आयो।
यता त कहाँ आउँछ हिँड्ने बाटोमा।
चिन्ता नि भयो यहाँ चाहिँ यता यार। उता कि माथि कि
यस्तो रहेछ है माथिको। उता त जङ्गल थाहा रहेछ,
उता कि उता उता छ नि, के के छ नि उता चाहिँ मजा होला नि।
तर उतादेखि डुल्नु जाने सही छ, यहाँ यतादेखि हिँड्ने हिँड्नु जानलाई जङ्गलतिर घुम्न जानलाई ठिक छ। हाइकिङ गर्ने चाहिँ एकदम राम्रो होला जस्तो छ है। घाम चाहिँ अझै टलक्कै टल्किएर हिँड्दा पनि टल्किएको छ हाम्रो। यस्तो छ सबै पुरै व्यवस्थित भए, ठुल्ठुलो लाइटहरू राखेको ओलम्पिक भएको ठाउँ रहेछ बार्सिलोनाको। यस्तो मजाको जङ्गलहरू रहेछ यता साइडमा चाहिँ। पार्कतिर आइयो, यस्तो मजाको हरियाली हरियाली छ। सल्लाह त त्यता त्यता रहेछ यहाँ, सल्लाह धुपैले यस्तो त हिँड्दैछौँ पऱ्यो खान ठाउँ चाहिँ थाहा छैन, त्यसै भन भन हिँडेको छ। म चाहिँ यस्तो मजाको पार्क जस्तो देखिरहेको क्या, यस्तो बस्ने ठाउँहरू बनाइदिएको क्या मजाले। त्यता त्यहाँ त उता ढुङ्गामा गएर बसेर बनाए हुन्छ। के रहेछ कि यहाँभित्र हेरौँ न। ल बनाउने गरेर म यता हेरेर आउँछु। यस्तो चाहिँ पार्कतिर घुम्ने बस्ने डुल्ने काम भइरहेको छ। यस्तो राम्रो राम्रो ठाउँ रहेछ यहाँ त, जङ्गलै जङ्गल छ। पार्किङहरू एरिया भएको भएको मजाको यस्तो रहेछ। ल यहाँबाट त फेरि जानु नपाइने रहेछ भित्र त। यहाँनिर के समथिङ के रहेछ, जानु नपाइने रहेछ, बन्द रहेछ भित्र। यस्तो क्या मजाको त ठाउँ रहेछ, आनन्द आउने जङ्गलै जङ्गल भएको, सुनसान, मजाले गाडी पार्किङ गर्ने ठाउँहरू भएको, मजाको ठाउँ, आनन्द आउने। स्पोर्टको एरियातिर रहेछ यतातिर चाहिँ। स्कुटी अब फर्किने होला आजलाई यति नै। हिजोको नाम त के हो नि हामीलाई नि पाउन हिजो यो
घुम्न जाने होला नि फेरि। त्यो पनि हेर्ने त्यो पनि
यस्तो दामी हुन्छ कि यहाँ त सही देखिने छ यहाँ त।
पुरै रेस्टुरेन्ट हेरेन आमामा।
उयो स्पोर्ट हब रहेछ कि यो चाहिँ। ल त यस्तो घना जङ्गल रहेछ उतातिर चाहिँ साइडमा।
आज जाने फर्किने
फर्किने होला नि अब। तेरो बिचरा जाने भए जाने गइदिन्छु म।
12 बज्दा
हँ
12 बज्दा त भएको छ होला।
छैन, जाम त जाम अब बिस्तारै हिँड्नु।
12 बजे 1 बजे जाऊँ गाडी चढेर जाऊँ है। राफी पुग्छ नि होइन।
यस्तो मजाको रहेछ यहाँ चाहिँ।
यता कसरी घुम्ने, यसरी घुम्ने कि यसरी जाऊँ, यसरी जाऊँ।
राइट साइड बस्नुपर्छ, यता जानुपर्छ कि हिँड्दै हिँड्दै गयो नि हुन्छ भयो।
12 बजी छ यार, कम त बाटो हिँड्यो हामी।
हिँड्यो
कति किलोमिटर हिँड्यो है?
यस्तो मजाको बजार बस्ने ठाउँ बनाइदिएको कि हरेक पार्कमा चाहिँ साह्रै मजाको। यस्तो बर्खामा यस्तो हरियो भएको त नि यो
अहिले पानी पऱ्यो नि त्यसले
होइन, पानी पऱ्यो नि त यस्तो हरियो त नहुनु पर्यो नि त अहिले त हिउँदमा त
हिँड्ने के गर्दा नि।
यस्तो मजाले हरियो भएको कि भन्दै आजको छोटो मिठो घुमघामको भिडियो अन्त्य गर्न चाहन्छु होइन। यस्तै छ हालखबर यतातिरको। मजा मजाको यहाँ पनि देखिन्छ ठाउँहरू, एकदम घना जङ्गल छ उतातिर। भन्दै आजको यो छोटो मिठो भिडियो अन्त गर्न चाहन्छु। सबैलाई नमस्कार, सम्झना है त। हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब म बन्द गर्न चाहन्छु। जय चन्द्र सूर्य, बाई बाई।